उनले एउटा एसपीएससी अथवा सिक्किम पब्लिक सर्भिस कमिसन विषयमा आरोप लगाए कि यहाँबाट चाहिँ विभिन्न इक्जामिनेसनहरू, नोकरीको इक्जामिनेसनहरू फेयर भएको छैन र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नोकरी लगाउने आफ्नै एउटा मापदण्ड तयार गरेको छ, जहाँ कि नारा लाउनु पर्ने कि रड बोक्नुपर्ने उनीहरूले नोकरी पाउने भन्ने एउटा गलत आरोप लगाएको छ। र यहाँलाई जानकारीको निम्ति म स्पष्ट बताउन चाहन्छु, सिक्किममा दुई प्रकारले सरकारी नोकरी पाइन्छ। एउटा डाइरेक्ट एपोइन्टमेन्ट हुन्छ जो एमआर एडहकमा हुन्छ र यो चाहिँ जरुरत अनुसार अनि सिक्किमे गरिब जनताको अवस्था अनुसार अनि युवाहरूले भोगिरहेको समस्या अनुसार बेरोजगारी समस्यालाई समाधान गर्नको निम्ति हामीले डाइरेक्ट एडहक एमआरमा एपोइन्ट गर्ने गर्छौँ, जसको इन्टरभ्यू हुँदैन। यसमा जस जस घरमा नोकरी छैनन्, जोहरू पढिआएका छन् अनि जोहरू निम्न आर्थिक वर्गमा पर्छन्, गरिबी रेखादेखि मुनि पर्छन् अनि जोहरू शिक्षित बनेर आज बेरोजगार नै छन्, उनीहरूलाई यो नोकरी लगाइन्छ, एउटा छ। अनि अर्को चाहिँ इन्टरभ्यू गरेर लगाइन्छ। दुईटा इन्टरभ्यू हुन्छ, एउटा एसपीएससीले कन्डक्ट गर्छ, एउटा टिचर्सहरूको एसएसटिबिआरले गर्दछ। र पार्टीको डन्ठा बोक्ने, पार्टीको नारा लगाउनेहरूलाई जुन प्रकारले उनले नोकरी पाउँछन् भन्नुभयो, र यसमा म यति नै भन्न चाहन्छु तपाईँहरूलाई, जो पनि सिक्किमको गरिब वर्गहरू छन्, शिक्षितहरू छन्, क्लास 12 पास गरेका, ग्रेजुएट गरेका, मास्टर गरेका, उनीहरूले पार्टीको झन्डा बोकुन् या नबोकुन्, उनीहरूले पार्टीको नारा लगाउन या नलगाउन्, हामी जरुरतमन्दहरूलाई डाइरेक्ट जब गभर्मेन्टले पक्का दिँदैछ अनि पक्का दिँदै पनि जानेछ। त्यसमा यस कतिजना पार्टीको नारा लगाउनेहरू पनि पर्छन् अनि पार्टीको नारा लगाउनु भनेको उनीहरूको संवैधानिक अधिकारको कुरा हो। पार्टीको नारा लगाउनेले नोकरी पाउनु हुँदैन भन्ने कुनै नैतिक कुरा छैन अनि कुनै कानुनी बाधा पनि छैन। जो कसैले पनि कुनै पनि पार्टीको नाराबाजी गर्न सक्छ जबसम्म उसले सरकारी नोकरी पाएको हुँदैन। अनि पार्टीको नाराबाजी गरेपछि उसले सरकारी नोकरी पाउनु हुँदैन भन्ने त्यस्तो कुनै प्रकारको आधारभूत सिद्धान्त अथवा कुनै प्रकारको कानुन बाधाहरू छैन। म यसमा उहाँलाई प्रश्न पार्न चाहन्छु। यो भयो डाइरेक्ट इन्ट्रेन्स, डाइरेक्ट हामीले नोकरीमा एपोइन्टमेन्ट गर्ने विषयमा। र जहाँ पनि एसपीएससीको छ, यो एउटा यहाँलाई याद भएको कुरो अटोनोमस बडी हो। यसले विभिन्न ग्याजेटेड लेभलको पोस्टहरू अनि ठुलो नोकरीहरूको इन्टरभ्यू कल गर्छ, विभिन्न तहको इक्जाम हुन्छ अनि त्यहाँबाट पास गरेपछि यो फाइनल रिजल्ट निक्लिन्छ। र जो कोही पनि यदि त्यो रिजल्टसँग सन्तुष्ट छैन भने, किनभने हामी समाजमा सबैजनालाई एउटै कुरामा सन्तुष्ट हुनपर्छ भनेर बाध्य गराउन सक्दैनौँ, र कोही सन्तुष्ट हुन सक्नुहुन्न भने विभिन्न माध्यमबाट तपाईँहरूले कानुनी कारवाही पनि गर्न सक्नुहुन्छ, जो विगतको दिनहरूमा सिक्किममा एप्लाई गरिएको थियो। र आज सत्ताबाट हटेपछि भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यूले एसपीएससी माथि औँला उठाउने अधिकार चाहिँ अलिकति पनि किन राख्दैनन् भने वास्तवमा गडबडी हाम्रो यो 6 वर्षको सरकारमा होइन, तर उनको 25 वर्षको सरकारमा प्रशस्त एसपीएससीको माध्यमबाट भएको प्रमाण हामीसँग छ, जो कोर्ट केस पनि भएको थियो अनि त्यति बेलाको एसपीएससीको रिजल्ट विरुद्ध कोर्टले फैसला पनि सुनाएको थियो। अब मेरोमा यहाँ एक एक दस्तावेज छ, तर त्यो दस्तावेज अनि दस्तावेजमा अङ्कित भएको नामहरू मैले यहाँ पढेँ भने जो 2007 को हो, जो 2008 को हो, जो 2017 को हो, उहाँहरूको नाम पढ्यो भने त्यो घाउबाट उहाँहरू बल्ल बल्ल जाति हुँदैन होला। फेरि म त्यो घाउमा चुक हाल्न चाहन्न, उनीहरूको पनि परिवार छन्, उनीहरूलाई पनि नराम्रो लाग्ला भनेर म कसैको नाम चाहिँ लिन चाहन्न, किनभने उनीहरूको मन नदुखोस्। तर त्यति बेला चाहिँ एसपीएससीलाई उहाँहरूले अटोनोमस रूपले अथवा इन्डिपेन्डेन्ट रूपले काम गर्न नदिएर गलत कानुनहरू बनाएर गलत प्रकारले इम्प्लिमेन्ट गरेर 2007-8मा सेलेक्सन भएका दुईजनाले एपोइन्टमेन्ट अर्डर रेगुलर अफसरको, म डिपार्टमेन्टहरू पनि भन्दिनँ किनभने उहाँलाई नराम्रो लाग्न सक्छ, तर रेगुलरमा एपोइन्टमेन्ट भएका दुईजना अफिसर्सहरूले कोर्ट केस भएपछि एसपिएससीले गलत रिजल्ट आउट गरेको कारणले गर्दाखेरि नोकरी छोड्नु परेको थियो। र त्यति बेला एसडिएफ पार्टीको एसपिएससी चलाउने गलत राजनैतिक एजेन्डाको कारणले गर्दाखेरि जम्मा चारजनालाई इन्जस्टिस भयो। एक त जोहरूले दुईजनाले नोकरी पाउनु पर्थ्यो उनीहरूलाई इन्जस्टिस भयो, बादमा कोर्टले उनीहरूलाई नोकरी दिलायो त्यो पोस्टमा, अनि दुईजनाले छोड्नु पर्यो, त्यो दुईजनालाई पनि इन्जस्टिस भयो जसले छोडेर जानु पर्यो, उनीहरूको पनि बदनाम भयो। किनभने उनीहरूले त एसपिएससीले मागेको डकुमेन्ट अनुसार सबमिट गरेर एसपिएससीको डाइरेक्सनमा उनीहरूले इक्जाम दिएका थिए अनि सेलेक्सन भएका थिए। तर एसपिएससी आफै त्यति बेलाको मुख्यमन्त्रीले पोलिटिकलाइज गरेर गलत प्रकारले नोकरीको रेसियोहरू, रिजर्भेसनहरू गलत प्रकारले गरेको कारणले गर्दाखेरि त्यहाँ चार चारजना अफिसर्सहरू भिक्टिम हुनु परेको थियो। यो कुरा तपाईँलाई थाहा छ। त्यसको बादमा 2017मा पनि यस्तै भयो। 2017मा कसै कसैले नोकरी छोड्नु पर्यो। अनि तपाईँलाई यसको अझै पनि यसको चोट सकेको छैन। तपाईँलाई याद छ, तपाईँहरू कानुनको जानकार हो भने याद छ, चामलिङ साहबले 25 वर्षमा एसपिएससीलाई आफ्नो गोजीको कानुन लगाएर चलाएर आफ्नो मन खुसी रिजल्ट निकाल्ने भएको कारणले गर्दाखेरि अहिले पनि त्यति बेलाको रिजल्टको है, हाम्रो सरकारको होइन, पवन चामलिङ साहबको 25 वर्षको सरकारको रिजल्टको एगेन्स्टमा अहिले पनि दुईवटा पिआइएल हाई कोर्टमा जिउँदैछ। त्यो अहिलेसम्म पनि डिस्पोजल भइसकेको छैन। अनि अहिले पनि त्यो केसको कारणले गर्दाखेरि धेरैजनाको प्रमोसनहरूमा अहिले पनि समस्या भइरहेको छ। अनि गभर्मेन्टले प्रमोसन दिए तापनि उहाँहरूको भविष्य अनिश्चित भएको छ। त्यस कारणले गर्दा जहिले पनि भन्छ कि आफ्नो घर ऐनाको छ भने अरू ठाउँतिर ढुङ्गा नहिर्काउनु भन्छ, त्यो ढुङ्गा फर्केर आफ्नोमै आउँछ। जब उनी मुख्यमन्त्री थिए, एसपिएससीमा पोलिटिकलाइज गरेर गलत उनले गरेका छन्। त्यसको वास्तवमा म यो केसको केस नम्बर, इयर अनि सबैको नामहरू पनि भन्न सक्छु, तर उहाँहरू पनि त भिक्टिम हुन्, उनीहरूको पनि मन दुख्छ, फेरि यो कुरा निक्ल्यो भन्ने हुन्छ भनेर मैले यो सरर सरर जानकारी मात्रै दिन चाहेको तपाईँहरूलाई।
सर, यो एसपिएससीको इस्युमा जुन तपाईँले भन्नुहुँदैछ कि एसपिएससी एउटा अटोनोमस बडी हो भनेर है, र यसमा एउटा सिक्किम राज्यको अर्को राजनीतिक दल जो राष्ट्रिय राजनीतिक दल हो, भारतीय जनता पार्टीले पनि अपिलहरू बारम्बार लगाइरहेको छ र एसपिएससीले ट्रान्सपेरेन्सी मेन्टेन गरेको छैन भन्ने आरोप लगाइरहेको छ है। एसपिएससीले यो मुद्दामा बोलेको छैन, तर पार्टीको तर्फबाट तपाईँले डिफेन्ड गर्नुहुँदैछ, यसमा पनि प्रश्न उठिरहेको छ, के भन्न चाहनुहुन्छ?
एसपिएससीलाई मैले एसपिएससीको स्ट्रक्चरलाई मैले डिफेन्ड गरेको होइन, त्यो मेरो परिधिभित्र, मेरो जुरिडिक्सनभित्र पर्दैन। एसपिएससीको स्ट्रक्चरको अनि उनीहरूको काम गर्ने तरिकाको क्ल्यारिफिकेसन उनीहरूले नै गर्छन्। अनि जहाँसम्म मैले गल्ती गरिनँ भने सोसियल मिडियाकै रिपोर्ट अनुसार एसपिएससीको चेयरम्यानलाई एसडिएफ पार्टीको प्रतिनिधि टोलीले भेटेको हो, भेटेर बातचित गरेर उहाँहरू छुटिनु भएको हो र उहाँहरू के बातचित गर्नुभयो थाहा छैन र त्यो दिनदेखि उहाँहरू चुप पनि लागेर बसे। हेर्नुहोस् है, एसडिएफ पार्टीको एउटा नारी शक्ति सायद कोमल चामलिङ म्याडम आफै पनि थियो होला, टोलीले भेट्यो र उहाँहरू बिचमा के बात भयो त्यहाँदेखि उहाँहरू शान्तिसँग बस्नुभयो, सायद कुरा बुझाबुझ भयो होला। यो हाम्रो सरोकारको कुरा होइन, यो उहाँहरूको सरोकारको कुरा हो। र अघिको मेरो सम्बोधनमा मैले एसपिएससीको स्ट्रक्चरलाई मैले डिफेन्ड गरेको होइन, तर सरकारले हस्तक्षेप गरेको छैन मात्रै भनेको एक, यसमा तपाईँ क्लियर हुनुहोस्। अनि तर पहिलाको सरकारमा यस्तो भएको थियो भनेर अलिकति इतिहास खोलिदिएको मात्रै हो। दुई, तेस्रो जुन अर्को भारतीय जनता पार्टीले थ्रु आरटिआई जे पनि एसपिएससीलाई माग्नुभएको छ क्वेसन अनि त्यसको एन्सर भएको छ, किनभने एसपिएससीले एन्सर दिनुको निम्ति गभर्मेन्टको एप्रुभल लिनु पर्दैन, एसपिएससी आफै अटोनोमस बडी हो र क्वेसन के थियो, एन्सर के दियो त्यो सिक्किम गभर्मेन्टलाई याद हुँदैन। अब एन्सरसँग सन्तुष्ट हुनु नहुनु एप्लिकेन्टको माथिको विवेकमाथि निर्भर हुन्छ र एप्लिकेन्ट यदि सन्तुष्ट छैन भने ऊ कमिसन जानु सक्छ, सायद गएको पनि होला सोसियल मिडियाकै रिपोर्ट अनुसार। र कमिसन पनि एउटा छुट्टै बडी हो, त्यसको फङ्सन गर्ने र त्यसलाई फङ्सन गर्ने त्यसको कानुनै भिन्नै छ अनि त्यो स्टेट गभर्मेन्टको प्रिभ्यूभित्र आउँदैन पनि। र अब किनभने पहिला हामीले पनि आरटिआई गरेकै हौँ, अनि अब यो कमिसनसँग उहाँहरूको यसलाई के भन्छ, I think केसै भन्छ, अथवा जे नै जुनै शब्द लगाए पनि हुन्छ। अनि उहाँहरू बिचको यो र जोहरू सन्तुष्ट छैनन्, not only BJP, हामी त खुल्लै भन्छौँ, स्पष्ट रूपले भन्छौँ, एसडिएफ, क्याब, बीजेपी अरू जति पनि पार्टी छन्, जोहरू सन्तुष्ट छैनन् उनीहरूले खुल्ला रूपले, निर्धक्क रूपले, नडराइकन यो कुरालाई अगाडि बढाउन सक्छन्। तर यति नै भन्न चाहन्छु म, टुङ्गो चाहिँ लगाउनुहोस्, यति नै भन्न चाहन्छु।